जेरी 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 ल ल ल। बाटो त आउडै हो के। Welcome back to our new vlog guys. धेरै लङ टाइम पछि चाहिँ मैले आज यो भ्लग स्टार्ट गरिरहेको छु। आजको मुख्य उद्देश्य भनेको हामी चाहिँ चैते दशैंको सेङलेङको सराई हेर्नको लागि जाँदैछौँ। साथीहरू आउँदैछन्, एउटा यहाँ आउँदैछन्, म चाहिँ ह्यान्डसिङ बनेर आयो भनेर गफ लागिरहेछन् एउटाले चाहिँ यहाँ। अरू केटाहरू चाहिँ तेल हाल्न गएछन्, अब बाटोमा भेट हुन्छ, कता कता हुन्छन्। तिर्सेलाई फोन गर्नु पऱ्यो के, तिर्सेलाई तेल हाल्न गएछन्, आसी थाहा हुन्छ।
होला।
केटाहरू चाहिँ तेल हालेर आउँदैछन्, हामी चाहिँ आएर तेल हाल्ने हुन्छ कि सायद होइन, आएर हालौँ न है, आएर तेल हाल्ने कुरो छ।
हेर्दै गर्ने हेरे हेरे
ल अब यात्रा चाहिँ ठाडादेखि सेङलेङ, पद्मी, खिब्दी, अब कता कता हुँदै सेङलेङ पुगिन्छ। अब त्यो बाटै बाटो थाहा हुन्छ। त्यो बाटो खनेदेखि चाहिँ म हिँडेँ हिँडेँ। आज चाहिँ यो नयाँ यात्रा हाम्रो विदेशी लाउरेसँग आउँदैछ यहाँ, साउदीको लाउरे। अब हाम्रो यात्रा चाहिँ सेङलेङतर्फ प्रस्थान गरिसकेका छौँ हामीले, देख्न सक्नुहुन्छ डमरुताल। मौसम पनि यार के हो के हो यस्तो यार, न पानी आउन सक्छ अहिलेको सालमा होइन, महाकसम जिन्दगीमा नफुलेको आँप पनि फुलेको यार अहिले यार।
के यार न। साँच्चै हेर यस्तो हेर यार
अहिले हेर न सधैँ के आँप पनि यति फुल्यो महाकसम। यही हिसाबले आँप फुल्ने फल्ने हो भने बाहिरको आँप आउनै पर्दैन जस्तो छ यार, यस्तो फुल्यो कि कसम।
अब अहिले त आँप यति
फेरि मौसम
कस्तो छ महाकसम यार।
हो कि अहिले फेरि कुन दिन झटेला आउँछ नि बेर छैन क्या, भित्ता पुग्यो अब दुला छिराउन मात्र बाँकी छ।
आउने घोडा
अब आउने चुनावमा फेरि
एमाले पनि क्या रात चलाएको र हो नि त।
गुन्डा राज चलाओहरू त के चलाउने चाहिँ आँठाले।
यति छ अब यति हो बाटो भनेको हाम्रो बाटो।
यो पद्मी जाने बाटो हाम्रो गाउँको बाटो सुरु भयो कि यहाँ होइन, यहाँ हो कि खास ढलाइ गरिदिनु पर्ने त यार सरकारले बिच बिचमा ढलाइ गर्दैछ, त्यसले गर्दाखेरि बाटो झन् अस्तव्यस्त भयो कि एक नासले भ्याउँदै गए पो बल्ल हुन्छ के अरे यार।
अनि त्यहाँ अप्ठ्यारो छ
अब यो यति पानी पर्न पर्छ यहाँ यस्तो लर्किन्छ नि बाइक, बिजोग हुन्छ।
यहाँ त भेट्यो यहाँ त हिँड्नै सकिन्न यहाँ त।
लास्टै लफडै हो क्या।
त्यो खोला ढुङ्गा ल्याएर हाल्यो भने चाहिँ
हाम्रो ऊ त खेत त्यहीँ हो ती,
यो पाँदै छ त पुरै।
पोहोर नोपेको नि यता तलको हो कि त्यो माथिको त माथिको नि हाम्रै हो नि त, नाममा हाम्रै नाममा छ।
ए
कृषि फर्म खोल्ने कि यतै आएर।
त्यहाँ हो कि खोलिन्छ
यो पऱ्यो सिधखोलो,
झर्नु पर्दैन जान्छ।
जहाँसम्म झर्न नपर्ला यार, यतिको राइडर भएपछि नि यार मासम खुट्टा पानीमा टेक्न नपऱ्यो हुन्थ्यो भनेको टेक्नै परेन कि। जुत्ता लाथेँ चप्पल लाँदा टेकिन्थ्यो जानी जानी जो नै भने त किन उ गर्ने भनेर हो। यो ढलाई यस्तो खत्तम गरेछ नि यार, भन्नै मात्र कसम उक्किन लगाइसक्यो।
हेर त
बकवास छ क्या ढलाई, यस्तो त छ विकास। खोइ वार्ड अध्यक्ष सदस्यहरूले के हेरेछन् खै यो बाटो, यो ढलाइलाई? यो पास गर्ने इन्जिनियर पनि कस्तो बेकुफ हो खै, ओइलले एउटा गइसक्यो यार। कमसेकम एउटा ढलाइ त कमसेकम 10 वर्ष त टिकोस् यार मिनिमम भनेको यार, कमसेकम बनेको 1-1.5 वर्षैमा यस्तो 1-1.5 वर्ष नि के भने 4 महिना नै भएन नि यो सिद्धेका त।
त्यो पनि हेर त कस्तो के यार।
यहाँ यस्तो उकालो यार नाली काट्न पर्ने यार, काटेन्छन्। हाम्रो टोल यता हो कि अखारी टोल, यतै टोल, हाम्रो टोल यही हो, अलि तलतिर हाम्रो घर चाहिँ।
ओ
बस्नलाई त आनन्द छ कि हेर न, यस्तो सम्म गाउँ छ, खाने पानीको यति सुविधा छ, त्यति एउटा पुलको र एउटा राम्रो पढाइ विद्यालय स्वास्थ्यमा यति आमूल परिवर्तन गरिदियो भने सरकारले बस्नलाई यहाँ मजा आउँछ।
यार स्वास्थ्यलाई भयो
मलहरू पनि फालेर भ्याइसक्ने छ यार यहाँ त, जोतेर नि भ्याएको यार।
पुरै ड्याम ढुङ्गो भएछ यार।
जाम जाम सेङलेङ जाम। यो एरियामा होइन सुरुको वर्ष डोजर बाटो खन्न आउँदा ए हामी स्कुलबाट आएपछि हुन्थ्यो बिदामा यति हेर्न आइन्थ्यो कि सबको ररै रर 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 भन्दा नि अब त म त इन्डिया हुर्केँ होइन, तर म पहिले देखिसकेको थिएँ नि त।
यहाँ र
गाउँघरमा के भने केटाकेटी भइयो सबै, लहै लहै लहैमा ल जाम त नि भन्दै आइयो।
अनि अहिले आइयो अनि
ए कति रमाइलो हुन्थ्यो त्यो बेला राम
को हो कि त
बालापन, उमेर रमाइलो बालापन। अहिले चाहिँ अब जिम्मेवारी हरेक कुरा थपिँदै जाँदाखेरि अब जे पाइ जे पाइ गरेर नि हुन्न, अब हरेक कुरा सोचेर बुझेर अगाडि बढ्न पर्यो।
के रहर लाग्छ अनि
यो माथिको बाटो जान्छ कि तल्लो बाटो जान्छ भन्ने कुरा के यार। आउनलाई आइयो, गाडी हिँड्ने अलि बढी हिँड्ने जस्तो यो बल्लो छ, यो पक्कै पनि यही होला सेङलेङ जाने।
यतै छ
ए गएपछि खोलाखारको गएपछि अङ्कल आन्टीहरूलाई सोधे नि हुन्छ। अनि यही चाहिँ हो यार बाटो हिसाबले त।
यही यो ढुक्क हो नै, यति साह्रो बाटोमा यस्तो खाल्टा पर्ने हिसाबले भर्खर गाडी गएको छ कि। गाडीको चक्काहरू हिँडाइअनुसार त यही छ, उताको बाटो त पक्कै पनि होइन यार।
यही हो जस्तो लाग्छ तर
उता त खिप्दै जाने हो, यताबाट त कहाँ यत्रो जङ्गल त्यत्रो उ गऱ्यो होला।
त्यही त
खोलाको किनार किनार लह भनेपछि अब यो अगाडि गएपछि खोलाको किनार किनार पर्छ।
यो
यता हाम्रो बजेङ खोलो भन्ने छ क्या, ऊ यो खोले बजेङ खोलो यस्तो दह्रो हुन्छ नि बर्खामा।
थाहा बजेको
हाम्रो यो 3 नम्बर पद्मी, उपल्ला पद्मी, यो तल्लो पद्मी, यता पानी खाने भने यो हामी मुख्य गरेर होइन तल्लो पद्मीको एरियालाई बढी यो मुस्लियाटाको पानी खान्छौँ क्या। यो पानीको ताका हामीले पाइप यति बोक्यो भएर यही माथि माथिबाट पाइप लगायौँ क्या सब।
यहाँबाट यस्ताबाट
ए कति दुःख गरेको गर्न त गाउँमा त हामीले काम दुःख नगरेको र ज्यानो र यार, त दुःख गरेको ज्यानो गरे अहिले पो कसैले पताउनु नभन् र दुःख गरेको होइन भन्छन् र हो र भन्छन् दुःख गरेको देख्दा गरेको काम देख्दा पनि।
हो र अन्त होइन
यही खोल्साबाट लगाएको हामीले पाइप अब कोही न कोही देखिन्छ। अफ रोडको मजा त मजा आउँछ, तर यस
बाइकले झन् मार खान्छ डर हो त्यस्ता।
तात्नु त बाइक त यसै पनि तात्छ नि।
अरे
यो भनेको हाम्रो खोला खर्क भन्छन् यसलाई।
यो हो
यस्तो राम्रो छ हेर न ठाउँ त खेती गर्नलाई।
के
ए यहाँ त अब यो मेरो साथी राजन भन्ने थियो, अहिले पनि छ, इन्डिया हो कि कता गयो, यसको घर हो यो।
है रावण के अधिकारी
कसको फोन आयो हेर, भोटे कुकुरको छाउरो गयो अगाडि अगाडि अस्ति भएर आएको, कति मोटो हो यार। अब अगाडि गएर बस्नुपर्छ आधा घन्टा जति, केटाहरूलाई पर्खिनु पऱ्यो, रमाइलो गरेर जानुहुन्छ। अब
अनि
यो भनेको तिम्रो हाम्रो यो मुस्लियाटा एरिया, मुस्लियाटा भन्ने ऊ यो पारीको जङ्गल छ नि, यो हाम्रो खरेन हो, यो ऊ यो हाम्रो खरेन हो क्या मुस्लियाटाको।
के मुस्लिया त रातो पाइँदो यहाँ त नि त रातो
ए राते बँदेल कुखुरा यहाँ नपाइने के छ र यार।
यार काली जुन चाहिँदो होला होइन
ए यो त हरेक चिज पाइनको लागि सम्पन्न हो यो जङ्गल त। खोलामा हेर्दाखेरि अहिले यहाँ तिम्रो खोलामा पानी छ देखिन्न, अहिले मूल हेर्ने नि माथि गएपछि भित्रभित्रबाट तल गएर निस्कियो के यस्तो।
बस्नु त माग यस्तै यहाँ बस्दै भयो आनन्द बिन्दास तरिकाले है।
अनि
छैन त अहिले त
त्यही त पानी छैन क्या न, बर्खामा यो के हो र भन्ने हुन्छ यस्तो।
उर्किन्छ त।
यस्तो गरेर बाटोमा आएको छौँ, यस्तो मार खान्छ नि बाइकले यस्तोमा फेरि।
यस्ता रातै हुन्छ बाइक त खटखट हुन्छ बाइक त यस्ता त।
ए कुरा नगर, अझै पनि यहाँ गाउँ घर अनि सब खेती गर्दै बस्न सर्टकट हो के।
यता छिटो हुन्छ के यार कहाँ हो
तिमी फेरि यता जुगेनातिर घुमेर घुमेर आयो, यताबाट तल्लो त पद्मीतिर छिर्नुपर्छ,
मलाई के थाहा त, म त आएकै थिएन बल्ल।
पद्मी छिरे छैनौ यिनलाई त थाहा थियो त बाटो त,
म त कहाँ छन्
पद्मी आउँदा बाटो थाहा थिएन पक्की। ल हिँड अगाडि, तिमी हिँड, तिमी अगाडि हिँड।
यार हिँड
पर्छ भने ल्या मान्छे त। म त जुगनाबाट उताबाट के अरे सेङलुङतिर जाँदै।
होइन तिमी ऊ तेल हालेर आउँछु भने कुर्चम कुर्चम आउँदैन, यिनले अलिक सोलो सोलो जाम बाटा भेटिन्छन् आउँछन् भने अनि अमराइसम्म आयौँ, अमराइबाट फेरि हावा चेक गरेर यता बोरोबाट छिरेको। ल जाम जाम जाम। बाटो त मस्त छ नि होइन,
कुरै नगर यार झन् खतरा खतम रहेछ यार।
सर्टकट।
हेर्न कति सानो यार
हँ टायर त यत्रै हुन्छ क्या त बाइकको त।
यार।
यो बाटो यस्तै हो कि सर्टकट कोलाको बाटो हो यो। जुगेनाको त्यत्रो फेरो घुमेर जान त यार यो त धेरै कम छ घर, यसमा त जति हो कोलाको फेरो मात्र हो घुम्ने। हेर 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 केटाहरूले आएको छ मन मन यस्ता बाटो हाल्यो होला नि भन्यो होला नि यार।
खतम रहेछ यार यार।
सर्टकट बाटो हो त अनि यार, सर्टकट बाटो नि कहिले सहिलो हुन्छ र यार। सर्टकट भनेको तिम्रो 2 नम्बरी गर्ने भनेको के,
अनि त्यही हो त।
भ्रष्टाचार गरेर छिटो हुन्छ नि, जस्तै यो सर्टकट हिँड्न नि त्यस्तै अप्ठ्यारो हुन्छ, छिटो हुन्छ। केटाहरूलाई अगाडि लगाएपछि केटाहरू अलि हिँड्छन् क्या बल्ल, भेटायो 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 भन्दै। कसम आउने बेला त एउटा यत्रो नि आइन्न, कसम ओह्राला कम दुःख हुन्छ।
झन् दुखाउँछ अरू त
यो मुस्लियाटाको जङ्गलको बाटो त
खतरा मान्छे यार, यता त झन् यार नि त।
रमाइलो त रमाइलो, रमाइलो त रमाइलो हुन्छ अफरोड पनि। कहिले यता, कहिले कहिले यता, कहिले टायर ओल्ला छेउ, कहिले टायर पल्ला छेउ हुन्छ यस्ताखेरि। यहाँ चाहिँ पहिला हाम्रा जेठा बाबा बस्नुहुन्थ्यो कि निङ्लेरी हो।
यहाँ
हाम्रो पहिला त यहाँ पुरा गोठ थियो र यता 4-5 घर बस्नुहुन्थ्यो पहिला, यहाँ गोठ थियो यो निङ्लेरी भन्नेमा। अझै पनि घर देखिन्छन्।
नि
हेर न यिनी बारी हो नि, सब यिनी बारी हो नि। अहिले पो गर्न छोडेर मान्छेले बनमारा उम्रेर भ्याइएछन्।
पुरै।
हामी चाहिँ अहिले निङ्लेरीको फेरोमा छौँ साथीहरू, देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले पुरा यो एरिया घुमिरहेका छौँ, मस्त अफ रोडको एक्सपिरियन्स लिइरहेका छौँ। चारजना भएर बाइकमा चरर हिँडिरहेका छौँ, मजा लिँदै उकालो ओह्रालो गर्दै भिरपाखामा। खास उद्देश्य भनेको सेङलेङ जाने क्रम हो, सराय हेर्नका लागि चैत दशैंको। त्यही क्रममा चाहिँ हामी चाहिँ अहिले यो निङ्लेरी भन्ने एरियामा छौँ, जुन हाम्रा पुस्ताहरू चाहिँ यहाँ खेती किसानी गर्नुहुन्थ्यो। गोठहरू पहिलाको गोठहरू चाहिँ यतै हुन्थ्यो म्याक्सिमम्। सिस्नो चाहिँ रहेछ जताकतै, पोलो अनि आच्चु आच्चु बनाउँछ। यो बाटो जस्तो बर्खामा गाडी चलाउने केही हुन्न यो बाटो।
अनि हिँडो होला न के हो नि त,
बाटो चाहिँ एउटै हो, घुमुर ठाडो हुन्छ भनेर घुमाएछ क्या चाहिँ। होस् ठिकै हो यत्तिको त यार, यत्तिकोलाई खासै अप्ठ्यारो भन्न मिल्दैन। हामीले चाहिँ के होइन हात पाट्टे क्या माया कसम यार, कम पाट्टे डह्रो।
के हाल्छ नि तानेर
केटाहरू झर्न
गर्ने हो र
पर्दैन पर्दैन, मैले झट्ट झार्दिनँ। किन तानेन यार, झर त कति ठाडो हो कि यार, बाटो त औडै हो कि होइन।
अरू
यस्ता नि ट्र्याक खोलेको यार, हेर नि।
पहिला यो पुरै गोठ हो नि।
यो हो।
तिम्रो गोठ हेर, ऊ त त्यो घर छ नि पारीमा माथि, त्यो त्यहाँबाट कोला निस्किने भनेको त्यही हो कि डाँडै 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 डाँड डाँडै डाँड कोला निस्किने हो। यो एरियालाई निङ्लेरी भन्छन् क्या। पहिला हाम्रा पुस्ताहरू जुन पन्मीका थिए नि म्याक्सिमम् घर गोठ हो नि त, यता हाम्रो जग्गा पनि छ यता अझै पनि। कोइरा लिएर न एउटा फुल फुलेको माया कसम।
के अरे कोइरल?
यसको अचार खान्छ नि, बिहान बनाउँदैन नि मम्मीले यो।
अचार बनाउने त्यो हो।
अँ एसीको हो। यो टिप्ने चक्करमा सिधै हस्पिटल जान्छ त्यो। हेर न पहिला बुटो कत्रो छ,
यो त घाँस हो है, कहाँ त घाँस?
घाँस पनि हो अनि फुलको अचार खाने।
कोइरल अनि हो।
फुल बजार हुन्छ क्या।
अँ
एकचोटि बाहिर बनाएको थियो यार,
हिँड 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 बिस्तारै बिस्तारै हिँड।
ल बस बस।
यहाँ त बल पाइँदो रहेछ कोइरल त।
ए यहाँ त यहाँ नपाइने के छ र यार, बँदेल पाइन्न कि, बँदेल पाइन्छ, राते पाइन्छन्, कुखुरा पाइन्छन्, के मार्न हो, मार्न सक्न पऱ्यो जति नै पाइन्छन्। बाटो त औड्यो नि।
अल्को भयो नि, फाइदा छ।
अडो बाइक अडो एक अडो है, मैले गियर एक गियरमा न्युट्रलमा हाल्छु कि पहिला यार। ल बसिहाल ल, बाटो एउटा लर्क्यो क्या त टायर। नै खासै झार्छु भनेको त होइन र, अफ रोडको एक्सपिरियन्स लिँदै केटाहरूसँग घुम्दै। यो त हामीले के हो र यार, यता पश्चिम जानुपर्छ अझै कर्णालीतिर।
अनि उता त
ए मेरा बा, यो त केही होइन।
पहिलो फेरि उतालाई
अनि ल साथीहरू, अहिले चाहिँ हामी कोला एरियामा छौँ, देख्न सक्नुहुन्छ। बाटो अप्ठ्यारो भए पनि यात्रा चाहिँ हाम्रो रमाइलो भइरहेको छ।
भइरह।
मौसम एकदम चिल छ, हिमालको अनुभव दिइरह कुहिराले, चिसो चिसो छ मौसम चाहिँ। ज्याकेट लाएर आइयो तर पनि यहाँ चाहिँ दुईजना हुनुहुन्छ यी डगिज सराई हेर्न जाँदै हुनुहुन्छ। डगिज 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 भाग्नुभयो हाम्रो डगिज। यस मौसम चाहिँ आनन्दको, यो बाटो खोलेदेखि यो जनसमुदायलाई पनि एकदम धेरै राहत भएको फिल हामीलाई पनि भइरहेको छ। हामीलाई पनि सहज भएको छ आउनलाई। बाटो कोही कोही ठाउँमा अप्ठ्यारो भइदिए तापनि तर पनि बाटो चाहिँ चिल छ। ल अफ रोडको एक्सपिरियन्स चाहिँ जे होस् राम्रै गरायो। जमानामा खुट्टाले हिँडेर आइन्थ्यो, अहिले चाहिँ मोटरमा हिँडेर चलाएर आउनु पाइएको छ। पहिला अफरोड हिँड्न पर्थ्यो, खाली खुट्टा हिँड्न पर्थ्यो, भिर भिर चार्दै हिँड्न पर्थ्यो नि। अहिले चाहिँ बाटोले गर्दाखेरि धेरै राहत भएको छ। यहाँ माथि चाहिँ सेङलेङको डाँडो अहिले आउँछ। अहिले चाहिँ हामी बल्ल यहाँ कोलाको गाउँहरू पार गर्दै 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 गइरहौँ। साथीहरू पुरा रोकिरहन्, केटाहरू चाहिँ अगाडि गएर। एमा कसै ठाडो हो त बाटो, तिर्सेले त्यही भएर पो झारेको रहेछन्। झर्न पर्ला र यार,
हो नि त,
नपर्ला जहाँसम्म तीर्थे अगाडि गरेर नरोके पार नपर्ला। यतिका त झर्न पर्दैन त गएर के झरेछन्।
जाला कति लाग्छ।
जान्छ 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 दुकुरा दुकुरा दुकुरा।
झन् ठाडो आउँछ यहाँ त।
कस्तो अनुभव भइरहेको त नि, रमाइलो छ नि अनुभव त।
फर्स्ट टाइम त खतरा टाइम आइयो यार।
अलि सम्ममा चाहिँ राख्नुपर्छ नि, त्यस्तो ओह्रालो लगाएर स्टार्ट गर्छ। कोलाको गाउँ भनेको यही हो हेर, कति कहाँ।
यो त पहिलो त आएको थियो यहाँ त।
म त पहिला हिँडेरै आएको र उतातिर तिम्रो त हिँडेर नि आइयो।
बेला आएको होइन र।
चुनावको बेला म यहाँ यो एरियामा छिरेकै छैन यार। जाम जाम माथि गएर खिचौँ ल क्या फोटो, ऐ दामी दामी सिन आउँछ। कुइराले पो देखिन्न र। चौर छन् माथि, लाली गुराँस, उकालो उकालो पऱ्यो यहाँ बाटो छन्। त्यत्रो बाटो घुमेर ए आमामामा त्यत्रो बाटो आइयो यार, खुब घुमेछ। ए राम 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 राम, सम्म छ नि गाउँ त यहाँ, मजाको छ।
के यार,
खेती बहुत हुन्छ यहाँ, त्यही भएर त छोड्दैनन् गर यहाँ।
हो कस्तो माथि बारी यार।
ए गहुँ हुन्छ, त्यसपछि तिम्रो तोरी उस्तै हुन्छ, मकै उस्तै हुन्छ। ए माथिको डाँडो हो क्या सेङलेङ, सराई हो नि अझै उता हो फेरि पोरी। यतै हो।
सिधै हो।
के त भन्छ।
तिम्रो कति पुऱ्यायो त?
तिम्रो हेर न पहिला।
म हेर तिम्रो कति।
ल ल आऊ आऊ, सोलो सोलो आऊ। हामी अगाडि लाग्यौँ, अब हामीलाई भेटाउँछन्। तिम्रो उकालो तिम्रो अब एक्कासी बाइक रोकेपछि पिकअप लिनै गाह्रो हुन्छ। हेर न पहिला मा कसम यो बाटोको हालत, झन्न यहाँ बाइक चाहिँ मा कसम यस्तो छ बाटो यार, झर्दै पेल्दै झर्दै पेल्दै झर्दै पेल्दै झर्दै पेल्दै गर्नु परेछ नि। अब तिम्रो यसो हो, यता यो एरिया आइयो नि, अब यसो आएपछि कोही पेल्न पर्दैन के, डल्लेले बल्ल फोन गर यार। मेरो उस्तै हो, झमझम अब रुकेर काम छैन, माथि उहीँ पुगेपछि बस्ने अब त। यस्तो अप्ठ्यारो पनि बाटो यार।
आँखाहरू भन्दा नि यार, फेरि यस्तो अस्तिबाट भ्यापतिर धुचेर त पदो अहिले फेरि आएको नि।
अब यहाँ गएपछि बाटो चाहिँ कता हो भन्ने कुरा है अब फेरि यार,
के हो यता गएको गाडी
बाटो चाहिँ कता हो भन्दा यतै हो, यतै हो।
त्यतै हो। ए आमा, अब कहाँ हो यस्ता?
बाटो हेरेर थाहा हुन्छ कि गाडी चलेको हेर न कता सेङलेङ यतै हो कि यता यता यहाँ अन्त घुम्ने हो।
गाडी गइरहन्छ त अनि
न फर्किउँला के छ त, एक्सपिरियन्स लिने हो। यही यही हो, स्योर हो, ढुक्क हो। हामी जमाना हिँडेको बाटो के रे यार, यता अलिअलि आइडिया त छ, धेरै नभए नि।
हल्का फुल्का भए पनि अनुभव छ होइन।
ए मामा घर आउँदा डौडा जाँदाखेरि यही बाटो त यहाँ हुँदै धनचोर हुँदै जाने हो। उहाँहरू मान्छेको जमात,
के हो त?
मान्छेको जमात हो के, मान्छेको जमात छ।
कोही ठाउँमा आन्दोलन गर्नलाई एमालेको जमात छ। यो भनेको पुरा देशभक्त घन्टी पार्टीको जमात हो। यो विश्वव्यापी रूपमा छाइएको छ बालेन सरकार। एकछिन थाहा हुन्छ हो राजा,
जनता
जनता आउँछन् सराय हेर्न भनेपछि जनता आउँछन् आज। मेरो गुराँस उता उदी छ, अहिले आज टिप्न पर्छ कि गुराँस?
आउँदा होला कि।
यता आइन्न होला फेरि,
अँ यार, लाइसेन्स टिपेर
कोही न कोही टिप्न पर्छ आज गुराँस। प्लास्टिक ल्याइएन को। गुराँसै फुल्यो बनैमा मनैमा, पुरै झऱ्यो यार। यो क्यामेरा हल्लिन हुन्न, ट्याक्कै देखियो ल भइरह के। आवाज सुन्नेलाई नसुन्नेलाई एउटै कुरा हो, मान्छे देखिन्छ। फेरि माइनस जुत्ता लगाएको यार। फोक्का त अब यो निक्ल्यो के, पुलिसले एमालेलाई चाका चाका हालेर फोक्का उठाएको होला, तिम्रो लाली गुराँसको फोक्का चाहियो। एमालेलाई पिटेको देख्दा।
अनि
सेङलेङमा मौसम चाहिँ चिसो छ तर मस्त छ कि, हेर न।
अर्कै छ क्या रमाइलो जस्तो
पहिला गोरेटो चाहिँ गाडी हिँड्ने यात्रा त गोरेटो पहिले थियो के।
त्यही त यार,
तिम्रो यो त तिम्रो पछि एउटा मान्छे अलिअलि डोजर लाएर मात्र हो।
अर्कै मजा आइरहेको क्या फेरि त्यहाँ छक्क होइन
यो टोटल्लीबाट यहाँ मलाई अब टोटल्लीबाट याद हुन्छ किनकि यही बाटो आइन्थ्यो नि त। अलिअलि त हुन्छ अब, अलिअलि जे भए पनि। यो सराय चाहिँ कता हो?
भन्ने यति गयो होला
सराय कता हो?
हो
पहिला पहिला यहाँ हामी डौडा जाँदाखेरि के धनजोड जाँदाखेरि यहाँ नास्ता खान पस्थ्यौँ हामी।
यहाँ
नास्ता खाने अड्डा हुन्थ्यो पहिला यो। दारू खाएर बा सुतेछन् मैया। ए यहाँ रहेछ कि मेला त, सानो च्याट्टा च्याट्टाको मेला रहेछ। सेङलेङको सराय भनेको यही हेर केटा। अब यहाँ बाइक चाहिँ कता राख्ने हो यार?
अलि राख्नु उतातिर हो, यता राख्नु
छक्क एकान्तमा राखौँ बाइक।
यता राख्यो हुन्छ, यता राख, म भित्रतिर घुसाएर राख।
चाहिँ अहिले हामी भूमिका स्थान नगरपालिका वार्ड नम्बर 10 सेङलेङ अर्घाँचीमा रहेको यो सेङलेङ दहको साइडमा अहिले चाहिँ हामी टक्क देख्न सक्नुहुन्छ सराय नाच हेर्न आइरहेका छौँ, जुन चैते दसैँको लाग्छ यहाँ। ठाडामा त अब दसैँमा लाग्छ भने यहाँ चाहिँ चैते दसैँमा। यो भूमिका स्थान नगरपालिका वार्ड नम्बर 10 सेङलेङमा भइरहेको सराय नाच हजुरले देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा। यो चाहिँ हाम्रो भ्लगमा पनि आउँछ, बिटिभी भ्लग सब्सक्राइब गर्नुभयो भने full vlog off roading experience totally हामीले चाहिँ यहाँ समावेश गर्नेछौँ। केटा अगाडि जाउँ क्या अहिले। भूमिका स्थान नगरपालिका वार्ड नम्बर 10 सेङलेङमा छौँ हामी चाहिँ साथीभाइहरूसँग टक्क आइरहेका छौँ। देख्न सक्नुहुन्छ सेङलेङको सराय जुन यो चैते दसैँमा लाग्छ, विशेष महत्त्वको आधारमा एकदम महत्त्व दिन्छ यसले चाहिँ। यहाँ आउँदाखेरि एउटा चिज के अनुभूति हुन्छ भने ट्याक्कै हिमालमा आए जस्तो फिल हुन्छ के। हा बेबी कम टु नेपाल।
यहाँ पनि नेपालको मोज गर्नुपर्छ ट्याक्क मौसम। हबिबी कम टु दुबई भन्छन् नि, हामीले चाहिँ हबिबी कम टु सेङलेङ। लगभग म चाहिँ 7-8 वर्षको फेरोमा अझ बढीको अन्तरालमा चाहिँ यो एरियामा आएको छु। पहिला चाहिँ हामी मावला जाँदाखेरि धनचोर डौडा हुँदै चाहिँ यो एरिया हिँडिन्थ्यो भने लास्ट ल उस्तै भने नि 9-10 वर्षपछि चाहिँ म यो क्षेत्रमा पाइला टेकेको छु। पहिला चाहिँ हामी मावला जाँदा डौडा जाँदाखेरि यो बाटो हिँडिरहन्थ्यौँ।
एकदम
8-10 वर्षपछि यो ठाउँमा आउँदाखेरि ठाउँ चाहिँ केही मात्रामा भिन्न परिवर्तन भइसकेको छ। द चाहिँ जस्तो देखेको थिएँ मैले त्यस्तै नै छ, यहाँ केही परिवर्तन भएको छैन। त्यही हो, हल्का फुल्का जाली हालेछन्, एउटा संरक्षण गरेछन्, त्यही हो। अझै यसलाई चाहिँ विशेष ध्यान दिनुपर्छ। पानी अब कताबाट हालेर हुन्छ, नगरपालिकालाई चाहिँ यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ एकदम। हुन त अब आफ्नै नगरपालिकामा ध्यान दिँदैन, अब यहाँको आएर भनेर के काम यार, तर पनि सकेसम्म ध्यान दिँदै राम्रो। सिद्धिगङ्गा नगरपालिका वार्ड नम्बर 3 ठाडा डमरदहलाई जुन ओझेलमा पारिरहेको छ, एक हिसाबले विकसित त भएछ, तर चाहिए अनुसारको संरक्षण चाहिँ त्यो दहले पाएको छैन अझै पनि। पानी हालेर मात्र हुन्न, त्यहाँ चाहिँ माटोलाई चाहिँ रोक्नुपर्छ। त्यो दहमा उस्तो पनि हजारौँ घन मिटर माटो चाहिँ वर्षेनी थुप्रिएको छ। सुरुमा त्यो चाहिँ रोकथाम गर्नुपर्छ र उपमेयर मेयरले चाहिँ बल्ल पानीको लागि बजेट हाल्न पर्छ। विगतमा रिपामा पनि बजेट हाले, पानी खेरै गयो, ट्याङ्की गयो, अनि बाउन्नेमा पनि हाले, त्यो पनि खेरै गयो, केही छैन। अहिले चाहिँ हामी चाहिँ सरायलाई चाहिँ फुल इन्जोय गर्ने तालमा छौँ, घुमिरहेका छौँ, देख्न सकिन्छ साथीभाइहरूसँग ट्याक्क साथीहरूले फोटा खिचिरहेका छन् भने हामी चाहिँ यता छौँ। तातो जेरी जेरी
खाने आऊ
जेरी जेरी खायो, जेरी खायो, जेरी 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 जेरी
जेरी जेरी ल ल ल ल ल जेरी जेरी।
हामीलाई यहीँ
होइन फेरि हो।
कसरी अङ्कल जेरी?
फेरि 400 रुपियाँ किलो।
400 रुपियाँ किलो, एकदम ल राम्रो रेट हो। ल च्याप्पा आधा किलो जोखिहालौँ।
यही तातो आधा केजी गरिदिनु त।
यो
तातो यो वाला
हामीलाई त यहीँ चाहियो क्या,
यो यो यो
यही चाहियो, एकदम राम्रो हाम्रो लागि।
स्पाइसी कराई करारा बनाउनु पर्यो क्या।
हामी रुक्छौँ,
होइन हामीले यही लाने हो, यही गरिदिनु कि, यही गरिदिनु कि,
हामी रुक्छौँ के,
होइन हामीलाई यहीँ लानु।
यही लान्छौँ कि, बरु रुख्छौँ केही छैन, यही चाहियो।
हामी रुक्छौँ।
सरायमा आएपछि त जेरी त खानै पर्यो तर यार, जेरी अनि जेरी खानलाई फेरि फेरि हो नि त, अहिले नै खाने हो, अरू बेला अन्त गएर जेरी खाने फेरि फेरि, यहाँ चाहिँ अहिले खाने हो।
अनि जेरी त स्पेसल हो नि त।
अहिले खानु
सेङलेङको सराय हो यार, पहिलोचोटि आइयो त्यही पनि ठाडाबाट
अन्तको भए त हामी ठुलो दहदेखि आएको।
ठुलो दहदेखि सानो दह हेर्न आएको हो कि। यो चाहिँ अर्घाखाँचीको ताप्लेजुङ होइन,
अनि अर्घाखाँची ठाडा दहको
पाथिभरा मात्र रक्षा गर, रक्षा गर, भ्रष्ट जतिलाई जेल कोच, अरू केही गर्न पर्दैन।
जेलको त हामीलाई अरू के चाहिन्छ?
युवाहरूलाई रोजगारी देऊ देशमा, शिक्षा स्वास्थ्यमा आमूल परिवर्तन गर्नका लागि सद्बुद्धि दिनु होला यो सरकारका लागि, सरकारलाई अरू केही गर्न चाहन्नौँ। भ्रष्टाचारलाई कोच्नु, सिधै भएका भ्रष्टाचारलाई नै कोच्न पर्ने छ यहाँ। दुई चारवटा अलि बढी बढी हुन्छन्, यिनका यिनका काना हान्न पर्ने छ।
यो उकालो निस्किँदाखेरि माथिको याद आयो है,
अब यहाँ गेडी पर्दैन यस्ता सापरा।
माथिको याद आयो कि यस्तै निस्के जानुपर्ने
अनि
पाथीभरा जहाँ गए पनि यस्तै होइन, माथि
हाइटमा के है।
तर यहाँ चाहिँ एउटा राम्रो गरेको छ भने कि यसलाई अझै प्रमोट पुगेको छैन कि, प्रमोट गरेर पर बल्ल हुन्छ।
उसमा
अहिले आइयो, अब अर्को वर्ष कहिले भयो हुने हो थाहै छैन,
पाथिभराबाट हामी आउँदैछौँ एकदम
आउँदैछौँ।
माथि भएर मन्दिरदेखि ल दर्शन गरियो है गाई हो,
माथि हाइटबाट, धेरै माथि अग्लो हाइटबाट दर्शन गरेर
कति मिटर माथि रहेछ नि त्यो पनि थाहा भएन।
मैले चाहिँ एउटा सुझाव के दिन चाहन्छु भने सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 3 का जनप्रतिनिधि, मेयर, उपमेयर तथा एउटा राजनीतिक दलमा आबद्ध भएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई, हजुरहरूका गफभन्दा बढी त के भन्ने, गफै बढी आउनुहुन्छ, केपी ओलीका सन्तानै हो तिमीहरू।
गफै बढी भयो अन्त।
एउटा ठाडा जुन आर्मी हुँदाखेरिको माइका थान र अहिले आर्मी विहीन भएको माइका थान आएर परिकल्पना गरौँ कतिसम्म विकृति भइरहेको छ भन्ने कुरा हामीले प्रत्यक्ष रूपमा देख्न सक्छौँ।
यो छान्नुपर्छ ल।
जहिले पनि एउटा सेङलेङ एक हिसाबले भन्यो भने सिद्धगङ्गाको ठाडाभन्दा विकट मानिन्छ, मानिने पनि के हो भने हो नै, एउटा वास्तविक कुरा भन्ने हो भने ठाडाभन्दा यो धेरै विकटमै पर्छ।
गुड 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 भयो के कुरा हो
तर पनि एउटा मन्दिर पाथिभराले यति व्यवस्थापन गरेर यहाँको जुन पर्यटकलाई निम्त्याउनका लागि जति व्यवस्थापकीय समिति या को हुनुहुन्छ या नगरपालिका वार्ड अब कसले जिम्मा लिएर गरेको छ होइन, उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ हामी चारजनाले। यही हिसाबले हाम्रो सिद्धगङ्गाको नगरपालिकाले माइका थानलाई पनि यस्तै प्रमोट गरेर यस्तै छक्क बनाइदिन सक्ने हो भने त्यहाँ पनि एउटा टुरिज्म हब एउटा 3 नम्बरलाई हामीले लिन सकिन्छ।
यतिसम्म भएको रहेछ भन्ने कुरा भयो।
कहिले पनि त्यो
अनि ठाडा डमरू दहला पनि एउटा टुरिज्मको रूपमा हबमा हामीले डेकोरेसन गर्न सकिन्छ। तर हजुरहरूले गर्नुहुन्न, किनकि हजुरहरूलाई राजनीतिक बढी लाग्छ नि त। जे होस्, कृपया अहिलेका प्रतिनिधिहरूले यो मनन गर्नु होला कि विकास गर्नभन्दा पहिला कसरी गर्न सकिन्छ भन्ने एउटा मोडल चाहिँ फिक्स गर्नु होला र त्यो मोडल अनुसार नै हजुरहरू कृपया अगाडि बढ्नु होला। हावादारी गफमा चाहिँ अगाडि नबढ्नका लागि विनम्र अनुरोध गर्दछु। धेरै अविकसित विकासका नाममा धेरै नै हजुरहरूले दुर्गति दुर्व्यवहार गरिसक्नु भएको छ, बजेटको दुरुपयोग गरिसक्नु भएको छ र दुरुपयोग भयो भनेर कसरी भनेर आवाज उठाउँछ भने प्रमाण लिन मेरो घरमा हामी चारजनालाई भेट्नु होला, हामी प्रमाण दिन तयार छौँ।
अनि फेरि
तर अलिअलि तातो त रहेछ नै।
यत्रो चिसोमा पनि होइन,
ल
सेला होइन ल चेस केटाहरू
यति यो ठिकै छ, not bad.
सबैले छोपौँ, टक्क त्यो क्यामेरातिर हेरौँ।
खाने हो। Oh my God.
ल हामी चाहिँ सिद्धगङ्गाको युवा टोली 3 नम्बरको युवा टोली चाहिँ अहिले अर्को नगरपालिकामा आएर जेरीको मनोरञ्जन लिइरहेका छौँ सराय विशेषले।
कहाँ आयो त यार?
ल चियास दारू खाइदिन्छु गरेको केटाहरूले यार, के लाग्छ त्यहाँ? जो चाहिँ राम्रो। अहिले चाहिँ हामी सेङल्याङबाट सराय चैते दशैंको सराय हेरेर अब ठाडातर्फ प्रस्थान गर्दैछौँ। देख्न सक्नुहुन्छ मौसम एकदमै चिसो चिसो मौसम छ। केटाकेटीहरू पुरा माल बाँधेर हिँडिरहेका छन्। हामी चाहिँ बाइकमा बसेर हिँडिरहेका छौँ भने चिसो खाँदै।
ओ इबी आयो इबी।
यस्ता इबी आयो नि फिबी आयो नि हामीलाई रोक्न पर्दैन कि। बनमाराले त वन सक हो कि खाएर यार। बनमाराले वन सक्नु र एमाले देश सक्नु एउटै हो।
ए महा
नाम पनि टोड्के छ, टोड्को रहेछ र यार, नाम त अचम्मकै छ नि। टोड्के आइयो टोड्के। यता आसी बल्ल मौसम केही फरक छ। पछाडि बस्ने मान्छे कहिले पनि हल्लिनु हुन्न भने नि यहाँ अगाडि बाइक चलाउने बाइक पल्टिहाल्छ त अनि। बा यहाँ बाख्रा हेर्न आउन हो
पार्यो
चर्यो छन् आनन्दले। बा आफ्नो तालमा हुनुहुन्छ, बाख्रा घाँस खान आफ्नो तालमा छन्, बाख्रा आफ्नो तालमा छन्, भोका रहेछन्। दुनो रहेछ एउटा दुनो बाख्रो। हेर्न न कस्तो पत्थर काटेर यहाँ आयो। एक हिसाबको मार्बल जस्तो हो कि यो मार्बल।
हेर न कस्तो दामी छ यार, लट्ठ पारेर काटेको आफ्नो यार है।
यस्तो यस्तो भत्किन्न नि फेरि। यस्तो फेरि डोजरले कुच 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 पार्ने हो। यहाँ चाहिँ भयङ्कर बनाएको बाटो यार। यहाँ जमाना यता डोजरहरू नि स्काभेटर पल्टेको नि तल।
यहाँ त हो र
पहिला त मन्दिर सिनोड थियो बाटो यता, उहाँ आएर न पहिला स्ट्यान्ड कहाँ छ यता पुरै गयो डोजर बाटो खन्दा खन्दै गएर भालुवाङ यहाँबाट 46 किलोमिटर छ।
40 किलोमिटर छ अरे।
यो स्थानको क्षेत्र सकेर ट्याक्कै हामी सिद्धगङ्गामा हामी सेर यहाँ आएपछि सिद्धगङ्गा झुकेन च्याट्ट लाएर हामी अब जाने हो यता। हामी जाने उँभो हो, उँधो जाने भन्ने कुरै हुन्न। हामी जाने भनेको सधैँ उँधै हुन्छ, उँधो लाग्ने भनेको एमाले मात्र हो, हामी होइन। विकास निर्माणको काम हुँदैछ नि। बाटोमा कोही ठाउँमा वाल लगाउँदैछन्, कोही ठाउँमा जाली लगाउँदैछन्, च्याट्ट लाएर कामदारहरूले। उता डोजरले डोजर चलाइरहेछ। जुकेना यहाँ यो मन्दिर पनि दामी छ नि, डेकोरेसन अलि राम्रो गर्ने भने झन् दामी देखिन्छ। हामी चाहिँ अहिले 5 नम्बर वार्डमा छौँ जुकेना। देख्न सक्नुहुन्छ हल्का अरू अफरोड पनि चलाइयो बाइक। अब चाहिँ
अब रङ्गिन्छ क्या बल्ल बल्ल
पक्की बाटो सुरु भयो। अब चाहिँ हाम्रो स्पिड कति हुन्छ हुन्छ थाहा हुन्न, तर राम्रै हुन्छ। सानोतिनो पानीले हामीलाई रोक्दैन कि घर जानलाई रोक्दैन।
खै
रोक्दैन। घडी हेरेर 6 देखि 7 मिनट पानी आएन नि पुग्यो घर। आज त बहुत दिने हो यार।
खतरा
भोलि अन्त राम्रो 9-10 बजीसम्म पनि उठ्न सकिने जस्तो। जाने बेलाबाट यस्तो भए त आनन्दले थकै चाहिँ लाग्दैन थियो के अरे, कम त गाह्रो भयो। कहिले यता कहिले उता गरेर ज्यान पनि मागेछौँ, लोत पर्छ। यिनैले होइन र बुहारीले हानेको नि, ए यिनैले हो, यिनलाई फटाबुढा।
अनि गोली हान्न पर्दैन त।
अनि त्यस्तो गर्ने होइन नि यार, कमसेकम यार।
गोली हान्ने होइन, गोली त अब पुलिसले हान्ने के अरे हान्ने बार पुलिस आर्मीले, अरूले त केले हान्दैन र, व्यक्तिले हान्न भएन। फाइनल्ली आइयो द आइयो द आइयो, फाइनल्ली आइयो, फाइनल्ली। ल। फाइनल्ली भर्खर मात्र सेङलेङको सराय हेरेर आइयो। लास्ट थकित भइरहेको छु म चाहिँ, ज्यान लास्ट दुखेको छ त्यो अफरोड बाटो जाँदाखेरि कोलाको। अहिलेलाई यति भन्दै यो भ्लगलाई अन्त्य गर्न चाहन्छु गाइज। अर्को भ्लग टाइम पास फ्री हुँदाखेरि बनाउँला। आज लास्ट थकित छु म, मेरो ज्यान आज ओइया ओइया भन्ने भइसक्यो।